दर्शकबिन नमस्कार, म कपिल शर्मा। दर्शकबिन, यति बेला पछिल्लो पटक जुन नेपालको राजनीति जसरी सरकार बन्यो, काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ बाहिर राखेर अथवा दुई ठुला दलहरू मिलेर सरकार बनायो र सरकार बनाउँदाखेरि उनीहरूले एउटा वादा गरेका थिए नेपाली जनताको अगाडि कि 7 बुँदे सहमति सँगै संविधान संशोधन लगायतका कैयौँ मुद्दाहरू उनीहरूको थियो। तर सरकार बनेको आज एक वर्ष भएको छ, न त सरकारले त्यसमा कुनै अलिकति पनि त्यो विषयमा हामीले चर्चामा पाएको भने देखेका छैनौँ। तर चर्चा कहाँ रह्यो, चर्चा कहाँ बन्यो भने सहकारी ठगी प्रकरणको विषय अहिले चर्चामा छ। दिन प्रतिदिन विभिन्न मिडियामा पनि यही विषय चर्चाको एउटा शिखरमा, यही एउटा शीर्षक अहिले विभिन्न मिडियालाई पनि यही एउटा शीर्षक बनेको छ, सहकारी ठगी प्रकरण। साथीहरू, आज हामी एउटा यो विषयमा निकै छलफल गर्दैछौँ। नेपालमा न्याय वास्तवमै निष्पक्ष छ कि राजनीतिक छायामा चल्छ? पछिल्लो समय चर्चामा आएका यी सहकारी ठगी प्रकरणको विषयलाई आधार बनाएर यो प्रश्न अझ गहिरो बनेको छ। देशमा धेरै ठुला ठुला मुद्दाहरू आएका छन्, कैयौँ मुद्दाहरू छन्। हामी त्यतातर्फ भन्दा पनि आज हामी यो न्यायको सवालमा सबैभन्दा धेरै खेदिएका पात्र हुन् रवि लामिछाने। यो सबैले देखिरहेको हो। आज चोक चोकमा जानुहोस् तपाईँहरू, कुनै पसलमा जानुहोस्, कुनै होटलमा जानुहोस्, बाटोमा हिँड्ने यात्रुलाई सोध्नुहोस्, गाडीमा बस्ने थुप्रै व्यक्तिहरूलाई सोध्नुहोस्, जताततै जताततै एउटै मात्र नाम हो रवि लामिछाने, जो धेरै खेदिएको पात्र हुन्। तर उनी दोषी करार पनि अहिलेसम्म पनि भएका छैन। तर किन भएन? अदालतले यसलाई कसरी हेरिरहेको छ? राज्यले कति निर्मम तरिकाले एउटा व्यक्तिलाई थुन्न सक्छ भन्ने पछिल्ला विभिन्न घटनाले सबैको ध्यान तानेको छ। दर्शकबिन, धेरै पात्रहरूलाई यही मुद्दामा प्रत्यक्ष जोडिएका व्यक्तिहरूलाई धरोटीमा छोडिएको छ, तर जसको प्रत्यक्ष रूपमा नजोडिएका एउटा व्यक्तिलाई रवि लामिछानेलाई एउटा सम्पत्ति शुद्धिकरण साङ्गठित एउटा चाहिँ अपराधको रूपमा जसरी मुद्दाहरू लगाएको छ, यसले आउने दिनमा हरेक पार्टीका हरेक नेताको टाउकोमा एउटा तरबार झुन्डाइदिएको छ। यो भोलि सबै पार्टीका, आज रवि लामिछाने मात्र होइन, रवि लामिछानेको पार्टी मात्र होइन, भोलि सरकार फेरबदल भयो भने आउने दिनमा यसले अन्य पार्टीका संसदमा जो पनि जानुहुन्छ उहाँको टाउकोमा एउटा तरबार झुन्डाउने निश्चित छ। यो कुरा सबैले बुझ्नुपर्छ भन्ने मेरो सोचाइ हो। मैले यहाँ केही कुराहरू र कसैको पक्ष र कसैको विपक्षमा मात्र देखिरहेको होइन। मेरो आँखाले जे देख्छ त्यो मैले बोल्ने हो। पछिल्लो पटक जसरी कानुन सबका लागि समान हो कि होइन, राजनीतिक लाभका हो या कसैका राजनीतिक रूपमा टार्गेट गरिएको हो, तर सरासर यसमा देखिएको विषय के छ भने रवि लामिछानेलाई जसरी खेदिएको छ यो राजनीतिक लाभ हो, यो एउटा व्यक्तिलाई टार्गेट गरिएको विषय हो भन्ने कुरा जनताले प्रष्ट पारिसकेका छन्। तर पनि यिनीहरूलाई डर छैन, अझै भय छैन। तर मलाई लाग्छ आउने दिनमा यी पार्टीहरूले आफ्नो अस्तित्व मेटाउने हुन् कि भन्ने हामीले चिन्ता गरेका छौँ। नेपाली काङ्ग्रेस एउटा लोकतन्त्रको खम्बा बनेर उभिएको पार्टी, एउटा ठुलो दल नेपाल कम्युनिस्ट पार्टी एमाले, आज यिनीहरूले को रवैया, यिनीहरूको सिद्धान्त, बीपीको सिद्धान्त, मदनका विचार कहाँ गयो भन्ने प्रश्न पनि त्यही पार्टीभित्रका कार्यकर्ताहरूले पनि खोजिरहेको देखिन्छ। तर यस्तो मुख्य विषयहरू निकै निकै गाह्रो छ। करोडौँका धन्दाहरू जोडिएका छन्। रवि लामिछाने सहकारीसँग अप्रत्यक्ष सम्बन्ध जोडिएको भन्दै अभियोग पनि लगाएको छ। अदालतले उनलाई पूर्व पक्षका लागि जेल पठाउने आदेश पनि दिएको छ। तर जेबी राई जसका ठगीका जो प्रकरणका जो मुख्य योजनाकार हुन् ती अहिलेसम्म पनि पक्राउ पर्न सकेको छैनन्।
तर सरकार मूक दर्शक बनेको छ। सरकार दिन प्रतिदिन रविको बारेमा मात्रै बोलेको देखिन्छ। कहिले प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ मैले गृहमन्त्री बनाएको, रवि लामिछानेलाई भन्नुहुन्छ कहिले मैले पार्टी निर्माण गर्न लगाएको, मैले टिभीमा काम गर्न दिएर जागिर दिएको। यस्तो कुराहरू गर्नुहुन्छ भने तपाईँले हिजोकै दिनमा बोलेको होइन कि रवि लामिछाने निर्दोष हो भनेर। संसदीय छानबिन समितिमा पनि यो विषयले प्रश्न पारेको छ। के पारेको छ भने सहकारी ठगीमा प्रत्यक्ष रूपमा जोडिएको छैनन्, तर त्यसबाट आएको पैसा गोर्खा मिडिया जो नेटवर्कमा छ त्यसमा चाहिँ अपचलन भएको भन्ने कुरा स्पष्ट देखिएको छ। तर उनलाई गोर्खा मिडिया नेटवर्कको जो ऐन सम्बन्धी चलाउनु पर्ने जुन मुद्दा थियो, तर त्यसलाई बाइकट गरेर जसरी उनलाई सङ्गठित अपराध भनेर जसरी करार गरिएको छ, यो एकदमै लाजमर्दो कुरा देखिएको छ। एमालेका नेता जो चर्चित ऋषिकेश पोखरेलकी श्रीमती जो उनको यही सोही प्रकरणका मुद्दाहरूको नामहरू जोडेको छ, तर यिनीहरू सजिलै धरोटीमा रिहा भएको खबरहरू हामीले प्रत्यक्ष समाचारमा भेट्यौँ, ठुला हेडलाइनहरूमा देख्यौँ। यसमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ जो यति बेला पार्टीको चर्चित नेता पनि हुन्, तर उनी विरुद्ध पनि यी मुद्दाहरू प्रत्यक्ष जोडिएका छन्। तर अचम्मको कुरा के छ भने दर्शकवृन्द, यी व्यक्तिलाई कुनै पनि मुद्दा नै नचलाएर यिनलाई सफाइ दिएको छ। अब हेर्नुहोस् तपाईँ यहाँनिर कहाँनिर छ प्रतिशोध छैन भनेर भन्ने सक्ने कहाँनिर छ? हामीले रवि लामिछाने दोषी हुन् या होइनन् हामीले त्यो विषय उठाएका छैनौँ, तर रवि लामिछानेमाथि भइरहेको जसरी मुद्दाको सुरुवात भयो, जसरी मुद्दा अगाडि बढ्यो, जसरी रफ्तारमा गयो, रातारात चाहिँ फैसला भयो। हामी अदालतको विषयमा बोल्न चाहन्नौँ, तर अदालतभित्र जो पार्टीको जो न्यायाधीशहरू छन् उनीहरूले कसरी न्याय दिन सक्छन् भन्ने विषय खडा गरेको छ। एउटै प्रकरण, एउटै किसिमका आरोप, तर किन फरक फरक व्यवहार? कसैलाई जेल पठाउने, कसैलाई धरोटीमा छोड्ने, कसैलाई मुद्दा नै नचलाउने, यी प्रश्नहरूले सबैको वरिपरि घुमिरहेको छ। आज न्यायमा समानता छैन। रवि लामिछानेलाई मात्र किन कडा कारबाही, अरूलाई चाहिँ किन सजिलो भन्ने प्रश्न पनि उब्जिएको छ। राजनीतिक प्रभावहरू छ। न्यायाधीश बालकृष्ण ढकाल एमाले भागबाट नियुक्त भएका न्यायाधीश हुन्, तर तिनै बालकृष्ण ढकालले सोही प्रकरण एउटै मुद्दामा कसैलाई चाहिँ जेल र कसैलाई धरोटीमा जुन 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 किसिमको प्रपञ्च गरिएको छ, यसमा सरासर राजनीतिक गन्ध आएको कुरा नेपाली जनताले प्रष्ट देखेको छ। अदालतले गरेको निर्णयलाई भलै हामी सबैले स्वीकार गर्नुपर्दछ, अदालतप्रति हुने न्याय हाम्रो लागि सर्वस्वीकार्य हो, तर अदालतभित्र जसरी न्यायाधीशहरूले जो पार्टीको कोटाबाट गएका जो न्यायाधीशहरू हुन् तिनीहरूले जसरी राजनीतिक प्रभावमा उनीहरूले जसरी फैसला गर्छन्, यसको विरुद्धमा नेपाली जनता उठिसकेको छ, जागिसकेको छ भन्ने कुरा अब हामी बिर्सनु हुँदैन। अब यो कुरामा विभिन्न राजनीतिक दलगतको भूमिका छ कि छैन, मिलोमतो छ कि छैन, जनमानसमा कस्तो प्रभाव परेको छ, जनता सोच्न थालेका छन्। न्याय स्वतन्त्र छैन, राजनीतिक छायामा छ भन्ने कुरा जनमानसमा सबैलाई थाहा छ, सबैले देखेको छ। अदालतमाथिको जो भरोसा छ त्यो दिन प्रतिदिन खस्किँदै गइरहेको छ। ठुला ठुला राजनीतिक प्रसङ्गहरू छन्। यो विषय केवल सहकारी ठगी मात्र होइन, यो त नेपालको समग्र राजनीतिक दलमाथिको जो चरित्र छ त्यसको उजागर गरेको छ दर्शकवृन्द। किनभने यहाँ सहकारी ठगी जो भनेर जो रवि लामिछानेलाई भनिएको छ, तर योभन्दा धेरै ठगहरू काङ्ग्रेस एमालेमा कति छन् भन्ने कुरा जनताले प्रत्यक्ष देखिसकेका छन्। तर यहाँ रवि लामिछानेले मात्रै करार गरिएको देखिन्छ। संविधान संशोधन गर्ने, देशको रूपान्तरण गर्ने भनेर आएका यी दुई ठुला पार्टीहरू, यिनीहरूको ठुलो नाराहरू थियो र भ्रष्टाचार र घुसकाण्डमा नथामिएको यो सरकार अहिले एउटा व्यक्तिलाई खेद्न बाहेक अरू केही पनि गर्न सकिरहेको छैन। काङ्ग्रेस एमाले मिलेर राष्ट्रिय सहमति पनि गर्ने भन्ने यिनीहरूको जो प्रयास थियो, तर नतिजा एउटा मुद्दा मामिला मिलाउने आफ्ना मान्छेलाई जोगाउने अनि अपराधीलाई जोगाउने र आफ्नो प्रतिद्वन्द्वीहरूलाई भित्र हाल्न बाहेक कुनै पनि काम गरेको देखिँदैन। मन्त्रीहरूको सार्वजनिक ठाउँमा प्रत्यक्ष अडियो काण्डहरू आयो, घुस खाएका, घुस लिएका। तर यति काण्डहरू आउँदा पनि हाम्रो देशको एउटा सम्मानीय एउटा प्रधानमन्त्रीज्यू मूकदर्शक बन्नुभयो र ती जो मन्त्रीहरू उनीहरूले पनि आफ्नो नैतिकता देखाउन सक्नु भएन। उनीहरूले राजीनामा त कुरै छोड्नुहोस्, अझ उनीहरूलाई बल पुगेको देखिन्छ। तर आजसम्म उनीहरूलाई कुनै पनि कारबाहीहरू भएको छैन। मन्त्रीहरू कुर्सीमै बसिरहेका छन्। मन्त्रीहरूको अडियो सार्वजनिक हुँदा पनि नहटाउने, सहकारीहरू अरू आरोपीलाई सजिलै छुटाउने, तर एउटै रवि लामिछानेले मात्रै जेल हाल्ने, यसलाई न्याय भन्न सकिन्छ कि राजनैतिक द्वन्द्व? यो विषय तपाईँ र हामीले छुट्याउने कुरा हो। र यसमा रवि लामिछाने मात्रै टार्गेट भए किन आखिर यो विषय, यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। रवि लामिछाने नयाँ राजनीतिक प्रतिनिधित्व गर्छन्। पुरानो दलहरूको भ्रष्टाचार र असफलता विरुद्ध बोल्ने नेता हुन् रवि लामिछाने, जो हिजो पनि टिभीमा एउटा गरिबको मसिया बनेर आएका नेता हुन्।